यसमा चाहिँ मैले यहाँ बुँदागत रूपमा मात्र ल्याएको छु। यो खासै हुनुपर्ने त यो हामीले ध्यान पुर्याउनै पर्छ। यसैमा ध्यान नपुर्याएर हाम्रो पत्रहरू चाहिँ आफ्नो तरिकाको हुँदै गएको छ। दिनदिनै पत्रको मोडलहरू चाहिँ बिग्रिँदै गएको छ। यसमा राम्रै सबैले ध्यान पुर्याएर अनुसरण गर्ने हो भने पत्रमा एकरूपता ल्याउन त्यति गाह्रो पनि हुँदैन। अब यसमा चाहिँ के भनेको छ त भन्दाखेरि आफूभन्दा माथिको मान्यजन वा अधिकृतलाई सम्बोधन गर्नुपर्दा मर्यादा अनुसार सम्बोधन गर्नुपर्छ भनेको छ। त्यो भनेको चाहिँ अब आफूभन्दा माथिको मान्यजन कुन लेभलको हो त्यो अनुसार, जस्तो माननीय, सम्माननीय, महोदय, श्रीमान भनेर चाहिँ अब सम्बोधन गर्ने हो भनेको हो। त्यस्तै पत्रको बेहोरा लेख्नु अगाडि संक्षिप्त विषयको उल्लेख गर्ने भनेको पत्रको बेहोरा अघि पनि हामीले भनिसक्यौँ। पत्रको बेहोरा विषयले चाहिँ बेहोरालाई झल्का बुझ्नलाई सजिलो होस् भनेर विषय पढेपछि पत्रको बेहोरा झल्किनु पर्दछ भनेर अघि कुरा गरेका थियौँ। पत्रको प्रत्युत्तर दिँदा सम्पूर्ण विवरण नलेखी पत्रको मिति, चलानी नम्बर र संक्षिप्त विवरण उल्लेख गर्ने भन्यो। यो चाहिँ कस्तो भने कहिले कहिले पत्रको एन्सर दिनुपर्ने हुन्छ, त्यो दिँदाखेरि यो पत्रमा यो यस्तो यस्तो कुरा भएको थियो नभनिकन फलाना मितिको चलानी नम्बर यतिको पत्रबाट यसो यसरी भएको अनुसार भनेर लेखियो भने हाम्रो पत्र चाहिँ संक्षिप्त पनि हुन्छ र त्यो सम्बन्धी हेर्न पर्यो भने त्यो चलानी नम्बरको त्यो मितिको पत्र हेरेर त्यसको बारेमा विवरणहरू आफूले पाउन सकिहालिन्छ भनेर चाहिँ यति लेख्दा पुग्छ भनेको हो। त्यस्तै आवश्यक बेहोरा मात्र शिष्ट, सरल र सभ्य भाषामा लेख्नुपर्दछ। अघि भने जस्तै संक्षिप्त लेख्ने र आवश्यक बेहोरालाई समेट्ने, सरल भाषा, शिष्ट भाषा प्रयोग गर्ने भनेर भनेको छ। त्यस्तै कुनै आदेश भएको विषयमा पत्र पठाउँदा सो आदेश पुरा उल्लेख गर्नुपर्दछ। कसैलाई आदेश दिएको छ भने त्यो चाहिँ पूर्ण रूपमा नै उल्लेख गर्नुपर्दछ भनेको हो। कुनै विषयको जानकारी दिँदा वा परिपत्र गर्दा निर्णय मात्र लेखे पुग्छ। जस्तो हाम्रो कुनै विषयमा कसैलाई जानकारी दिनु छ, मातहतका कार्यालयहरूलाई भन्नु छ भने त्यसको पुरै नलेखेर के निर्णय भएको छ, के आवश्यक हो त्यति मात्र लेख्ने भनेको हो। पत्रमा संलग्न गर्नुपर्ने कागजातहरू छन् भने सबैभन्दा तल संलग्न भनी क्रमअनुसार राख्नु पर्दछ। मैले अघि पत्रको भागमा त्यही संलग्न छुट्याएँ भनेको थिएँ, यो नै हो। किन त भन्दाखेरि माथि लेखिराख्दाखेरि धेरै हुने हुँदाखेरि यो कागज पनि संलग्न छ, यो कागज पनि छ भन्दाखेरि पत्र पनि आकर्षक नदेखिने र राम्रो पनि नहुने भएको भएर यसलाई चाहिँ तल संलग्न गरेर बुँदागत रूपमा लेखियो भने, आफ्नो क्रमअनुसार मिलाएर लेखियो भने छुट्दा पनि छुट्दैन र राम्रो पनि देखिन्छ। एक कार्यालयभन्दा बढी कार्यालयमा जानकारी तथा कार्यान्वयन गराउनु पर्ने एकै प्रकारको पत्र भए सबैभन्दा तल बायाँतिर बोधार्थ तथा कार्यार्थ अथवा दुवै जनाएर अन्य कार्यालयको नाम लेख्नु पर्दछ। अघि मैले यो पत्रको भागहरूमा पनि भनिसकेँ, यसलाई अगाडि बढाउँछु म। प्रसङ्ग अनुरूपको पत्रको अन्तमा उपयुक्त शब्दावलीको साथ टुङ्गाउनुपर्छ। अघि हामीले भने जस्तै माथिको सम्बोधन र तलको सम्बोधन मिल्नुपर्छ भन्ने कुरा चाहिँ यहाँनिर आयो। सकेसम्म साना वाक्य प्रयोग गरेर सरल भाषामा लेख्नुपर्दछ। पत्रलाई लामो एउटै वाक्य प्रयोग गर्नुभन्दा साना साना वाक्य प्रयोग गरेर बुझिने भाषामा लेखौँ भनेको हो। त्यस्तै पत्र लेख्दा सकेसम्म कर्तृवाच्यको प्रयोग गर्ने, ऐन नियम दफा उल्लेख गर्नुपर्ने भयो भने चाहिँ हुबहु गर्ने, किन त ऐन नियम दफालाई चाहिँ हामीले हाम्रो इच्छा अनुसार लेख्न पाइँदैन र सारांश गर्न पनि पाइएन।